सो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आज म आइसकेँ युट्युब च्यानलमा। अनि आज फ्राइडे हो, अनि फ्राइडेको लागि चाहिँ म भिडियो बनाउनुको लागि निस्किसकेँ। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला अनि यसरी नै सपोर्ट गर्दै जानु होला, किनभने म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आगामी दिनहरूमा आउने कोसिस गर्नेछु। अनि त्यस कारणले गर्दाखेरि तपाईँले च्यानल सब्सक्राइब गर्नु होला। अनि च्यानल सब्सक्राइब गरेर चाहिँ अल बटनमा थिच्नु होला। त्यहाँनिर चाहिँ किन थिच्ने भन्दाखेरि चाहिँ मैले हालेको फर्स्ट भिडियो चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आउँछ अनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले ठ्याक्कैसँगले चाहिँ अललाई चाहिँ ट्याक्क दबाउनु होला। त्यही नै हो। अब चाहिँ म ठ्याक्कसँगले निस्किसकेँ। अहिले चाहिँ ठ्याक्क रातिको 11:30 भएको छ। अनि म चाहिँ यहाँबाट निस्किसकेँ। अनि म चाहिँ ठ्याक्कसँगले के गर्ने भन्दाखेरि राइट लिएर निस्किने विचार गरिरहेको थिएँ। अनि राइट लिएर अलिकति निस्किन आज चाहिँ। अनि त्यही हो, आज चाहिँ सिङ्गलै निस्किरहेको छु म। अब चाहिँ यहाँबाट म ठ्याक्क ठमेलतिर प्रस्थान हुँदैछु। अहिले चाहिँ म ठ्याक्कसँगले कहाँनिर भन्दाखेरि चाहिँ ठ्याक्क यो पुलतिर चाहिँ आइपुगेको छु म सङ्गमपुलको। अनि यहाँबाट चाहिँ अब मैले ठ्याक्क भिजिट गर्नुपर्दा सङ्गमपुलको पुल त भिजिट गर्नु पऱ्यो, त्यही नै हो। अनि पुलबाट चाहिँ ठ्याक्कसँगले म यता मोडिसकेँ। त्यही नै हो। अब चाहिँ ठ्याक्कसँगले म ठमेल छिरेपछि भेट्छु है त गाइस। सो फाइनली अहिले चाहिँ म ठमेलबाट चाहिँ भित्र छिरिसकेँ। ओहो, मापासे चेकिङ यार, यहाँ त मापासे चेकिङ छ होइन। अनि त्यही हो, खास हामीलाई चाहिँ चेक हुँदैन, भए पनि खैर केही छैन। हामी भनेको अब पठाउ हो। सो आज पनि क्राउड चाहिँ एकदमै बढी छ जस्तो छ। अनि यहाँबाट चाहिँ हामीले भिडभाड देख्न सक्छौँ। अहिले ठ्याक्क भिआइपीको मुनि छु, भिआइपी रेस्टुरेन्ट हो यो चाहिँ। अनि यहाँबाट चाहिँ ठ्याक्क नर्सिङ चोकतिर चाहिँ म लाग्छु। अनि नर्सिङ चोकमा चाहिँ यता फायर क्लब यता साइडतिर भयो, तर अहिले म फायर क्लबतिर जाँदिनँ। अनि सो म यहाँबाट चाहिँ पर्पल एच हुँदै चाहिँ आरओडीबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। आज चाहिँ धेरै नै जामै छ क्या यहाँबाट चाहिँ। यहाँबाट ठ्याक्क आज चाहिँ धेरै भिडभाड छ जस्तो छ, तर म चाहिँ यतातिर बस्नु पर्ला जस्तो छ। यहाँ चाहिँ अब पुलिसले चाहिँ के भन्छ मलाई थाहा छैन होइन, तर तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ क्या। यहाँबाट चाहिँ ठ्याक्क ठमेलको चाहिँ ट्याक्कसँगले माहौलहरू स्टार्ट हुन्छ। त्यो यहाँबाट चाहिँ म अब नर्सिङ चोकबाट चाहिँ म पर्पल एचतिर लाग्नुपर्ने हुन्छ। अनि पर्पल एचमा भनेको चाहिँ एकदमै क्राउड बढी हुन्छ क्या। यहाँ चाहिँ हुन्छ क्या मान्छे भनेको नर्मल बसेको भनेको चाहिँ, किन यताबाट जानु पाइँदैन र यता जानु पाइँदैन त। यो बुढाले जहिले मलाई लाइन हुन्छ अरे यहाँबाट। सो यहाँनिर चाहिँ पर्पल एचको माहौल हो यो चाहिँ। आम्मामा, कति धेरै मान्छे हो, बाप रे बाप। बक्काले खानेको छ नि। यतातिर चाहिँ कडा माहौल चाहिँ लागिरहेको रहेछ। तर सो के हो यो? पर्पल एच। अहिलेदेखि नै मान्छेहरू सुत्न थालिसकेको छ बाटोघाटोमा। भरेसम्म के होला त्यस्तो छोरीका बडा छ। सेन्ट नाइट चाहिँ यतातिर भयो। सेन्ट नाइटतिर चाहिँ म अहिले नै जाँदिनँ, किनभने सेन्ट नाइटमा अहिले प्याक हुने बेला भएको छैन। अहिले सायद 2 बजेपछि चाहिँ प्याक हुन्छ होला। यहाँतिर अटो रिक्सा फेरि कडा खालको अहिले कस्तो खालको पकायो फेरि यो। हामी चाहिँ अहिले ठ्याक्क पर्पल एचको माहौलतिर चाहिँ जाँदैछौँ। अनि यहाँबाट चाहिँ बार अफ वाइन भन्ने पनि रहेछ यहाँनिर एउटा, यहाँ पनि क्राउडै हुने रहेछ, तर खैर केही छैन। आमामा, यो हो नि त तरिका, यो हो नि त। अनि यत्तिको चाहिँ हुनुपर्छ क्या ठमेलमा भन्ने कुरा हो। पर्पल एचमा चाहिँ खासै अहिले चाहिँ मान्छेहरू निस्किने बेला चाहिँ भएको छैन जस्तो छ। सो अहिले 3 बजेपछि होला सायद, 3 बजेपछि चाहिँ वाइल्डै हुन्छ क्या यता। केटाहरू चाहिँ